नमस्ते, म यजस्वी राई। आजको अब नर्मलको श्रृङ्खलामा हामी कुरा गर्दैछौँ महिला कोटाको बारेमा। सन् 2011 को राष्ट्रिय जनगणना अनुसार नेपालमा महिलाहरूको जनसङ्ख्या 51.5% रहेको छ। नेपालको संविधानको धारा 38 उपधारा 4 मा राज्यको सबै निकायमा महिलाहरूले समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागिता हुने हक हुनेछ भनी उल्लेख गरिएको छ। त्यो हेर्ने हो भने महिलाले आज हरेक क्षेत्रमा 51% हक हुन पर्ने हो। तर Election to Members of the Constituent Assembly Act 2007 ले महिलाहरूलाई सङ्घीय संसदमा 33% प्रतिनिधित्वको निर्धारण गरेको छ र यो आरक्षण व्यवस्थाले पहिले भन्दा महिलाको सङ्ख्या बढेको पनि पाइन्छ। तर हाम्रो रिसर्च अनुसार आरक्षण व्यवस्था आएसँगै महिलाहरूको सहभागिता मुख्य गरी समानुपातिक प्रतिनिधित्वबाट मात्रै बढ्दै गएको देखिन्छ र देशको नीति नियम छलफल गर्ने मुख्य तह नै संसद भएकोले यस तहको विश्लेषण आफैमा एकदमै जरुरी छ। सन् 1999 को चुनावको नतिजा हेर्ने हो भने 205 सदस्य रहेको सभामा मात्र 12 जना अर्थात् 5.8% मात्रै महिलाहरूको सहभागिता रहेको थियो। 2007 को अन्तरिम संविधानले महिलाहरूको 1/3 प्रतिनिधित्व सुनिश्चित गरेसँगै 2008 मा भएको चुनावमा 32.8% महिलाहरूको संविधान सभामा सहभागिता रहेको पाइन्छ। तर यसमा कुल 191 महिलाहरूमध्ये मात्र 30 जना पहिलो हुने निर्वाचित हुने अथवा FPTP सिस्टमबाट छानिएका थिए। बाँकी 161 जना समानुपातिक प्रतिनिधित्व अथवा PR सिस्टमबाट छानिएका थिए। त्यसैगरी 2013 को चुनावमा FPTP तर्फबाट 30बाट झरेर अझै 10 जना महिलाहरू मात्र विजयी हुनुभएको थियो भने PR तर्फबाट बाँकी 162 जना हुनुहुन्थ्यो। हिसिला यामी, दमकुमारी शर्मा, नीलम केसीहरू पहिला प्रत्यक्ष तर्फबाट निर्वाचित हुनुभएको तर त्यस पश्चातको चुनावमा समानुपातिक तर्फबाट सभासद हुनुभएको थियो। अर्को ध्यान दिनुपर्ने कुरा के हो भने 2008 को चुनावमा मात्र 9% र 2013 को चुनावमा मात्र 10% महिलाहरूको प्रत्यक्षतर्फ उम्मेदवारी रहेको थियो। सीता राणा, तीर्थ गौतम, कमला शर्माहरूले भने पहिले 1999 र 2008 को निर्वाचनमा विजयी हुनुभए तापनि त्यस पश्चात आबद्ध हुनुभएका पार्टीहरूद्वारा FPTP को टिकट नपाइएको देखिन्छ। 2015 को संविधान आइसकेपछिको पहिलो निर्वाचन अर्थात् 2017 मा नै 33% भन्दा अझै कम कुल 32.8% मात्रै महिलाहरूको सभामा सिट रहन पुग्यो। यससँगै सरकारलाई नेतृत्व दिइरहेको राजनीतिक दलहरूले पनि संविधान र कानुनले आत्मसात गरेको सवाललाई नै नमानेको पाइन्छ। दलहरूले केन्द्रीय समितिमा 33% महिलाहरूलाई सहभागिता नपुर्याएको रहँदा अधिवक्ता इन्दु तुलाधर, अधिवक्ता सुरेन्द्र भण्डारी र अन्य अधिवक्ताहरूले सर्वोच्च अदालतमा रिट दिएका थिए। यसै विषयमा मार्च 15, 2021 मा सर्वोच्च अदालतद्वारा दलको सबै कमिटीमा 33% महिला हुन मौखिक आदेश र रिट जारी गर्न आदेश दिएको छ। सोही सन्दर्भमा हामीसँग आज हुनुहुन्छ अधिवक्ता इन्दु तुलाधर, जोसँग हामी महिला कोटाको बारेमा कुरा गर्न गइरहेका छौँ। नमस्ते इन्दुदी, हजुरलाई अब नर्मलको आजको श्रृङ्खला कोटामा धेरै धेरै स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
प्रथम त धेरै धेरै धन्यवाद र बधाई हजुरको रिटको लागि।
धन्यवाद।
दिदी, कोटाको बारेमा कुरा गर्दाखेरि चाहिँ हामी एकदमै जेनरल क्वेसन जुन एकदमै धेरैजना मान्छेले सोध्नु पनि हुन्छ, पपुलेसन चाहिँ 51% छ, भोटर्सहरू पनि अलमोस्ट 50% छ, तर किन कोटामा चाहिँ 33% मात्रै भनेर यो पहिला क्लियर गरिदिनुहोस् न।
तपाईँले महिलाको सन्दर्भमा कुरा गर्न खोज्नु भएको हो।
हजुर हजुर
खासमा भन्दाखेरि चाहिँ संविधानको त्यो 33% व्यवस्था आवश्यक नै थिएन। संविधानले त मौलिक हकको रूपमा 33% के अरे समानुपातिक सहभागिताको अधिकार दिइसकेको छ, हैन। यो चाहिँ एक किसिमले झुक्क्याएको भन्छु म चाहिँ। एकातिर समानुपातिक सहभागिता मौलिक हक, अर्कोतिर चाहिँ 33% भनेर जुन गर्यो, 33%ले त हाम्रो समानुपातिक सहभागिताको हक त खोस्यो नि, हैन। तर तपाईँले यो महिला अधिकार आन्दोलनको कुरालाई हेर्ने हो भने चाहिँ 33%को कुरा चाहिँ किन मागियो, किन हामीले राख्यो भनेर भन्दाखेरि चाहिँ अब यो चाहिँ एउटा रणनीतिक रूपमा चाहिँ अगाडि ल्याएको सवाल एउटा रणनीति हो 33% चाहिँ। जस्तो कि पितृसत्तात्मक राज्य संरचनाको हरेक निकायमा पुरुषहरूको वर्चस्व छ हैन। पुरुषहरूको वर्चस्व रहेको ठाउँमा चाहिँ तपाईँको महिलाहरूको उपस्थिति अब 2-4 जना 5-6 जना अथवा 10% 15% मात्र भयो भने उनीहरूको चाहिँ क्रिटिकल मास भनौँ न हाम्रो हैन, क्रिटिकल मास चाहिँ पुग्दैन र पितृसत्तात्मक समाजमा महिलाहरूले चाहिँ एउटा सामूहिक रूपमा आफ्नो आवाजहरू राख्न सक्दैन, आफ्नो भोइसेसहरू चाहिँ उसले अप गर्नु सक्दैन, उसले आफ्नो आफ्नो मागहरू राख्ने, आफ्नो विचारहरू राख्ने, आफ्नो कुराहरू राख्न सक्ने अवस्था नरहन सक्ने सम्भावनाहरू चाहिँ बढी हुन्छ। त्यसकारण कमसेकम पनि हैन भनौँ न यो 33% भयो भने त उनीहरूले चाहिँ एउटा सामूहिक रूपमा एउटा कलेक्टिभ एउटा भनौँ न आवाज उठाउन सक्ने हैसियत चाहिँ उनीहरूले राख्न सक्दछ भन्ने हिसाबले चाहिँ एउटा ग्लोबल मुभमेन्टबाट नै यो चाहिँ एउटा रणनीतिक रूपमा प्रस्ताव गरिएको कुरा मात्र हो भनौँ न। तर अब हाम्रो महिला आन्दोलनमा अझै पनि कस्तो एउटा सोचहरू छ भने समानुपातिक सहभागिता मात्र भन्दाखेरि चाहिँ महिलाहरूको उपस्थिति नै भएन, महिलाहरूलाई उपस्थिति नै गराइएन, बरु त्यसको लागि त कोटा सिस्टम भयो भने चाहिँ महिलाहरू चाहिँ उपस्थिति हुने रहेछ भन्ने किसिमको सोचहरू पनि छ। तर त्यो चाहिँ मेरो विचारमा चाहिँ त्यो चाहिँ रिग्रेसिभ सोच हो, किनभने हामीलाई त प्रोपोर्सनल रिप्रेजेन्टेसन भनेर हाम्रो जनसङ्ख्या जति छ त्यति नै तिमीहरूको सहभागिता हुने अधिकार मौलिक हकको रूपमा हामीलाई राखिसकेपछि हामीले दाबी गर्ने भनेको 51% नै हो हैन। 33% हामीलाई हाम्रो सन्दर्भमा झुक्क्याइएको हो भने मुभमेन्टको दौरानमा कुरा गर्ने हो भने त 33% एउटा रणनीति हो र हाम्रो हकमा हामीले 33% भन्दा धेरै प्राप्त गरेको हो। एकातिर प्राप्त गरिसकेको छ, अर्कोतिर चाहिँ हाम्रो बुझाइको अभाव भनौँ कि अथवा हाम्रो राजनैतिक दलहरू अथवा हाम्रो लिडरसिपमा त्यो किसिमको सोचहरू नभएको कारणले हो कि होइन, 33%मा चाहिँ निर्वाचित उसमा चाहिँ कन्फाइन गरिदियो, अरूको हकमा पनि त्यो ढङ्गले रणनीतिक रूपमा ऐनहरू नबनेको कारणले गर्दाखेरि चाहिँ बनेन। र अब जहाँ 33% भनेको छ 33% राखिदियो र जहाँ समानुपातिक समावेशिता मात्र भन्ने शब्द हुँदाखेरि त्यसको इम्प्लिमेन्टेसन पनि नभएको कारणले गर्दाखेरि आम मानिसमा चाहिँ कोटा नै राख्नुपर्ने रहेछ, तोक्नु नै पर्ने रहेछ भन्ने चाहिँ धारणा चाहिँ एकदम बढ्दै गएको छ। तर मेरो आफ्नो पर्सनल ओपिनियन तपाईँ सोध्नुहुन्छ भने समानुपातिक सहभागिताको अधिकार आइसकेपछि कोटा चाहियो भन्नु चाहिँ हास्यास्पद हो। हजुर,
यसमा चाहिँ समानुपातिक भन्दा पनि हामीले चाहिँ मोस्टली चाहिँ 33%लाई नै बढी पब्लिसाइज गरेर पनि त्यो चाहिँ त्यसरी नै आएको मलाई चाहिँ।
हुनसक्छ, त्यो चाहिँ त्यो पनि हुनसक्छ। किन
यो कोटा सिस्टम आउनु त आयो होइन, तर हाम्रो अहिले 33% पनि हुनुहुन्छ सभामा। त्यो गर्दा गर्दै पहिला नहुँदा र अहिले कोटा सिस्टम आइसकेपछि चाहिँ जुन उठ्ने मुद्दाहरूमा चाहिँ के कस्तो फरकहरू आएको छ त?
हेर्नुहोस्, यसमा चाहिँ मेरो चाहिँ एउटा मिक्स खालको चाहिँ मेरो आफ्नो चाहिँ बुझाइ छ होइन। एकातिर अब भनौँ न केही नहुने ठाउँमा 33% जुन उपस्थिति भयो त्यसलाई हामीले एउटा रणनीतिक ढङ्गले हेर्ने हो भने उपलब्धि नै मान्नुपर्ने हुन्छ। तर पनि 33% उपस्थित हुँदाखेरिको अवस्थामा कस्तो छ, महिलाहरूले चाहिँ आफ्नो कुराहरू एउटा सामूहिक रूपमा राख्न सक्यो कि सकेन, महिलाहरूको निमित्त चाहिँ नीतिहरू बनाउने कामहरू, कानुनहरू बनाउने कामहरू, एउटा लैङ्गिक उत्तरदायी नीति निर्माण प्रक्रियामा महिलाहरूको सहभागिताको सन्दर्भको कुराहरू गर्दाखेरि चाहिँ अब एकदमै धेरै खुसी हुनुपर्ने अवस्था पनि छैन, एकदमै धेरै निराश हुनुपर्ने अवस्था पनि छैन, आवाजै उठाएन भनेर भन्ने अवस्था पनि छैन। तर त्यो आवाज उठाएको कुरा चाहिँ सुनियो कि सुनिएन भन्ने कुरा चाहिँ फेरि पनि प्रश्नवाचक छ। तर हाम्रा महिलाहरूले आवाज उठाइराख्नु भएको छ कतिपय सवालहरूमा हैन, तर त्यो सवालहरू सही ढङ्गले उठाउनु भयो कि भएन, त्यो आवाजहरूले एउटा तार्किक निष्कर्षमा पुग्ने गरिकन त्यो आवाजमा बल पुग्यो कि पुगेन भन्ने प्रश्नहरू चाहिँ उठिराखेकै छ।
यो 33% कोटा जबदेखि लागू भयो होइन, त्यहाँको रिपोर्टदेखि चाहिँ हामीले हेर्दाखेरि प्रत्यक्ष रूपमा जानुहुने, निर्वाचित हुनुहुने महिलाहरूको चाहिँ सङ्ख्या घट्दै गएको छ भन्ने पनि देखिएको छ। यो चाहिँ कोटाले गर्दाखेरि नै, कोटा सुनिश्चित गरेको कारणले नै के यो भएको भनेर भन्न सकिन्छ?
यस्तो भयो, हामी कहाँ चाहिँ कस्तो भयो भन्दाखेरि हामीले जुन निर्वाचन पद्धति अपनायौँ होइन, किनभने एकातिर हामीले समानुपातिक सहभागिता भन्यौँ, अर्कोतिर चाहिँ हामीले कोटा सिस्टम राख्यौँ। कोटा सिस्टमलाई फुलफिल गर्नको लागि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि निर्वाचन प्रणाली कस्तो अपनायौँ भन्दाखेरि मिक्स निर्वाचन प्रणाली होइन। त्यो मिक्स भनेको चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ प्रत्यक्ष फर्स्ट पास the post, अर्को चाहिँ प्रोपोर्सनल रिप्रेजेन्टेसन भनेर भन्छौँ, त्यसको मिक्स हामीले अपनायौँ। अब प्रोपोर्सनल रिप्रेजेन्टेसनको क्रममा चाहिँ हामीले भनौँ न 50% प्रोपोर्सनल लिस्टमा चाहिँ वुमेनहरू हुनुपर्छ भन्ने कुराहरूलाई हामीले राख्यौँ भने फर्स्ट पास्ट the post भनौँ न प्रत्यक्ष निर्वाचनबाट आउने उसमा चाहिँ हामीले उहाँहरूको समावेशिता हुनुपर्छ भन्ने कुराहरू गऱ्यौँ। तर त्यसभित्र चाहिँ हामीले समानुपातिकको व्यवस्था पनि राखेनौँ, त्यसभित्र हामीले सरी कोटा पनि राखेनौँ। अनि त्यो कोटा नराख्दाखेरिको अवस्थामा चाहिँ कस्तो, खासमा हामीले संविधानको धारा 38 अनुसार त त्यसमा पनि हामीले फर्स्ट पास्ट the पोस्टमा पनि हामीले चाहिँ 51% हामीले पाउनु पर्ने हो नि, हैन? तर हामीलाई चाहिँ अब दिएन, त्यसकारण पनि निश्चित कोटा दिएन भने चाहिँ त्यसको प्रयोग नहुँदो रहेछ भन्ने मान्यता स्थापित हुँदै गएको छ, हैन? त्यसकारण पनि मान्छेहरूले कोटा सिस्टमको चाहिँ पैरवी गर्ने, एडभोकेसी गर्ने कुराहरू बढिरहेको छ। किनभने त्यसलाई त्यहाँ पनि हामीलाई प्रोपोर्सनल रिप्रेजेन्टेसनमा जसरी 50%को क्यान्डिडेट्स हामीलाई महिलाहरूलाई दिइन्छ, हामीले फर्स्ट पास्ट the पोस्टमा प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि धारा 38 अनुसार त्यो पाउनु पर्ने हो, तर त्यो दिइएन, त्यो अभ्यासमा ल्याइएन। अभ्यासमा नल्याइएको कारणले गर्दाखेरि चाहिँ कस्तो देखियो भन्दाखेरि चाहिँ फर्स्ट पास्ट the post भनेको चाहिँ त्यहाँ चाहिँ महिलाहरूको निमित्त त्यो होइन, महिलाहरूको निमित्त अथवा वञ्चितीकरणमा परेका समुदायको निमित्त चाहिँ समानुपातिक प्रणाली मात्र हो भन्ने जस्तो आम बुझाइहरू चाहिँ रहन गएको चाहिँ हामी पाउँछौँ। र त्यसको मार चाहिँ कसरी बुझ्यो भन्दाखेरि महिलाहरू चाहिँ प्रत्यक्ष निर्वाचनमा निर्वाचित हुनको लागि महिलाहरू अझै सक्षम भइसकेको छैन, महिलाको नेतृत्व अझै पनि नेपाली समाजमा स्थापित छैन भन्ने कुराहरू चाहिँ देखाइरहेको छ, हैन? यो भनेको चाहिँ नेपाली महिलाहरूको जुन संविधानले नै सुनिश्चित गरेको समानुपातिक सहभागिता हकको हकलाई चाहिँ कुण्ठित गर्ने प्रकृतिको चाहिँ अभ्यासहरू हो भन्ने मलाई लाग्छ।
प्रोपोर्सनेट र कोटाकै कुरा गर्दा हामीले जुन दलित महिलाहरूको वार्डमा जुन प्लेस हुन्छ नि, त्यो प्लेसमा चाहिँ हामी डकुमेन्ट्रिजहरू पनि हेर्दै थियौँ। त्यसमा चाहिँ कतिजना महिलाहरूलाई चाहिँ आफ्नो उम्मेदवारी दिइसकेको, आफ्नो नाम चाहिँ दिइसकेको पनि थाहा नभएको अवस्था, अनि उहाँहरू चाहिँ कमिटीमा भए पनि के पनि उहाँहरूको भ्यू नलिने, त्यस्तोमा चाहिँ के भन्नुहुन्छ?
हजुर, पछि राजनैतिक दलहरूले चाहिँ कोटाको आधारमा जब जनप्रतिनिधिहरू चुन्दाखेरि चाहिँ अब आफ्नो पार्टीको सेरोफेरोभित्रको महिलाहरूलाई मात्र चुन्यो होला, अथवा एकदमै सक्षम अथवा पढे लेखेको महिलाहरू, नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने महिलाहरूलाई चाहिँ पार्टीभित्र ल्याउन नसकिरहेको, पार्टीको मूलधारमा ल्याउन नसकिरहेको अवस्था हो कि थुप्रै खालको चुनौतीहरू भएको कारणले गर्दाखेरि चाहिँ भनौँ न त्यस्तो किसिमको महिलाहरू चुनेको पनि हुनसक्छ। अर्कोतिर चाहिँ अर्को एउटा सम्भावना के पनि हुनसक्छ अथवा धेरैले त्यो कुरा अभिव्यक्त पनि गरिरहेको छ कि हाम्रो नेतृत्व, राजनैतिक दलको नेतृत्वमा पनि तपाईँको जसको डिसिजन मेकिङमा इन्फ्लुएन्स छ उहाँहरू चाहिँ पुरुषहरू हुनुहुन्छ अधिकांश, होइन? अनि उहाँहरूले चाहिँ आफूले भन्नेको सुन्ने, आफ्नो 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 कुराहरूलाई चाहिँ क्रिटिकली चाहिँ भनौँ न एउटा आलोचना गर्न नसक्ने जमात ल्याउन सक्यो भने चाहिँ आफ्नो नेतृत्व सधैँ स्थापित भइरहन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ त्यस्तै महिलाहरूको हकमा मात्र होइन, जनजातिको हकमा, महिलाहरूको हकमा, दलितको हकमा, अल्पसङ्ख्यकहरूको हकमा चाहिँ त्यस्ता किसिमका क्यान्डिडेट्सहरूलाई ल्याउने, होइन? अहिले अब पत्र पत्रिकामै कुरा गर्ने हो भने त एकदमै क्रिटिकली हेर्दाखेरि आफ्नै वरिपरिका मान्छेहरू मात्र ल्यायो, कसैले त अब नेताहरूलाई एउटा आरोप पनि छ आफ्नै श्रीमती, भाइ, भतिजे यस्तोहरू ल्यायो भन्ने कुराहरू। अब त्यो हुँदाखेरिको अवस्थामा त उहाँहरूले आफ्नो नेतृत्वप्रति नेतृत्वले गरेको राम्रो कामको प्रशंसा गर्न पनि सक्दैन, नराम्रो कामलाई चाहिँ एउटा आलोचनात्मक रूपमा आलोचनात्मक चेत ल्याएर विश्लेषण गर्न सक्ने अवस्था पनि एउटा रहँदैन। एउटा चाहिँ उहाँहरूको त्यो किसिमको हैसियत नै त्यहाँनिर नहुन सक्ने सम्भावनाहरू हुन्छ र त्यो देखिरहेको पनि छ।
हजुर दी, अब महिलाहरू अहिले तपाईँले भन्नुभयो एजुकेसन लेभल पनि बढ्दैछ, हाम्रो पार्टीहरूमा पनि सङ्ख्याहरू त बढ्दैछ, तर यो सबै कुरा गर्दा गर्दै एउटा अर्थपूर्ण सहभागिता चाहिँ कसरी बढाउने होला महिलाको, हाम्रो के रणनीति हुनसक्छ?
होइन, पहिलो कुरा चाहिँ अब भनौँ न राजनैतिक दलहरूलाई चाहिँ महिलाहरूप्रति कसरी उत्तरदायी बनाउने भन्ने कुरा सबैभन्दा चुनौतीको विषय हो, होइन? अब जस्तो कि राजनैतिक दलहरूमा महिलाको उपस्थिति हुँदै नभएको होइन, तर नेतृत्व पङ्क्तिमा डिसिजन मेकिङमा कुरा गर्ने हो भने उहाँहरूको केन्द्रीय कमिटीमा महिलाहरूको कुराहरू उपस्थितिको कुरा भनौँ, स्थायी कमिटीमा उहाँहरूको मेजर डिसिजन मेकिङको जुन कमिटीहरूमा कुरा गरौँ न होइन, त्यो कुराहरू गर्दाखेरि त्यहाँनिर चाहिँ महिलाहरूको सहभागिता चाहिँ एकदमै न्यून छ होइन। महिलाहरूले पनि रणनीति अपनाउनु चाहिँ एकदमै मलाई चाहिँ कस्तो लाग्छ भने अहिलेको सन्दर्भमा हेर्दाखेरि चाहिँ तपाईँको महिलाहरू जो चाहिँ निर्वाचित भएर गएका महिलाहरू जुन प्रदेश सभामा भनौँ अथवा भनौँ न सङ्घीय संसदमा अनि त्यसपछि आएर चाहिँ स्थानीय तहमा पनि निर्वाचित भएर गएको महिलाहरूको र समानुपातिकबाट गएको महिलाहरूको बिचको शक्ति सम्बन्ध पनि एकदमै फरक छ होइन। त्यो शक्ति सम्बन्धलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। अब त्यो शक्ति सम्बन्धलाई हेर्दाखेरि चाहिँ समानुपातिकबाट जानेहरू चाहिँ अब महिलाहरूको चाहिँ रियल पावर नभएको जस्तो, उनीहरूको इन्फ्लुएन्सियल क्षमता, प्रभाव पार्ने क्षमताहरू नदेखिएको भन्ने कुराहरू आइरहेको छ भने अब एकदमै फर्स्ट पास्ट the post होइन, एउटा प्रत्यक्ष निर्वाचनबाट जानेहरूको चाहिँ इन्फ्लुएन्सियल लेभल चाहिँ तुलनात्मक रूपमा बढी छ भन्ने कुराहरू पनि देखिएको छ। त्यसकारण अब हामीले चाहिँ अब महिलाहरूको सहभागिता र महिलाहरूलाई चाहिँ जनताबाट चाहिँ परीक्षण भएको महिलाहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्छ भने म चाहिँ अहिले यो समानुपातिक सहभागिताको कुराभित्र पनि महिलाहरूको नै एउटा कन्स्टिट्युन्सी बनाउने हो कि दलितहरूको कन्स्टिट्युन्सी बनाउने हो कि, किन भन्दाखेरि हामीले अफर्मेटिभ एक्सन, हामीले सकारात्मक विभेदको कुराहरू, सकारात्मक एउटा एक्सनको कुराहरू गरिराख्दाखेरि हुन त हामी पोजिटिभ डिस्क्रिमिनेसन भनेर भन्छौँ नि, पोजिटिभ डिस्क्रिमिनेसनले चाहिँ तपाईँको कास्ट क्लासको कुराहरूलाई हेर्छ तर त्यहाँनिर मेरिट बेसिसलाई हेर्दैन होइन। तर हामीले जब अफर्मेटिभ एक्सन भनेर भन्छौँ नि हामीले होइन, अफर्मेटिभ एक्सन्सहरूले चाहिँ क्लास कास्ट प्लस चाहिँ उसको मेरिटलाई पनि हेर्छ क्या होइन, उसको क्षमता, उसको क्वालिफिकेसन सबैलाई हेर्छ। त्यसकारण हामीले अफर्मेटिभ एक्सनमा जोड दिनु पर्यो र अफर्मेटिभ एक्सनमा जोड दिनको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब दलित दलित नै ल्याउनु पर्यो अरे, महिला महिला नै ल्याउनु पर्ने अवस्था हुँदाखेरि हाम्रो त त्यो कुरा हो नि त होइन। त्यसभित्र महिला महिलाभित्रको क्वालिफाइड मान्छे चाहिँ कसरी ल्याउने त, जनताबाट परीक्षित टेस्टेड मान्छे कसरी ल्याउने त भन्नको लागि त वुमेन कन्स्टिट्युन्सीहरू हुनु राम्रो हुन्छ होइन। त्यो किसिमले हामी जान सक्ने स्थिति भयो भने महिलाहरूले पनि ए नेतृत्व त हामीले प्रुभ गर्नुपर्छ भन्ने कुराहरू पनि हुन्छ, नेतृत्व विकास गर्ने अवसर पनि प्राप्त गर्छ होइन। त्यसले चाहिँ एउटा भनौँ न अहिले चाहिँ अब प्रोपोर्सनलबाट जानेहरूले चाहिँ हाम्रो भोइसहरू सुनिएन, हाम्रो आवाजहरू सुनिएन, हामीलाई अभिव्यक्ति गर्ने अवसर नै दिएन भन्ने जुन किसिमका गुनासोहरू छ त्यो गुनासोहरूलाई पनि संशोधन गर्न के सम्बोधन गर्न सकिन्छ कि भन्ने कुराहरू हो। अब त्योदेखि बाहेक पनि अब हामीले भनौँ न महिलाहरूलाई यो यसरी ल्याउँदाखेरिको अवस्थामा चाहिँ अर्को चाहिँ हाम्रो निर्वाचन प्रणालीमा चाहिँ अहिले आएर चाहिँ अब हाम्रो भोटर्सहरूलाई पनि अलिकति हामीले एजुकेट गर्नुपर्ने अवस्थाहरू छ। किनभने हाम्रो आम नेपाली भोटर्सहरू चाहिँ अझै पनि महिलाहरूको नेतृत्वलाई विश्वास नगर्ने किसिमको नेतृत्व हुँदाखेरिको अवस्थामा त्यो चुनौतीहरू महिलालाई चाहिँ प्रत्यक्ष निर्वाचनमा जाँदाखेरि त्यो चाहिन्छ। अनि निर्वाचन प्रणाली महँगो भयो भन्ने कुराहरू पनि सबैले गरिराखेको छ, त्यो त पुरुष नेतृत्वले पनि त्यो कुराहरू गरिराखेको अवस्था छ। अब मसल्सको कुरा, मनीको कुरा होइन, अब यो कुरा धेरै उठिराखेको अवस्थामा अब यो कुरालाई करेक्सन चाहिँ नेताले मात्र गर्छु भन्दाखेरि पनि हुँदो रहेनछ होइन। अब मासु र भात खाएर भोट दिने नागरिकहरूले चाहिँ होइन हाम्रो भोट भनेको मासु र भातमा बिक्ने भोट होइन भन्ने कुराको जबसम्म रियलाइजेसन हुँदैन नि तबसम्म चाहिँ मेरो विचारमा जस्तोसुकै रणनीति ल्याउँदाखेरिको अवस्थामा पनि हामीले साँच्चैकै रियल लिडर हामीले पाउँछौँ कि पाउँदैन भन्ने कुरा चाहिँ चुनौती हो। त्यस कारण मेजर कुरा भनेको चाहिँ हामीले भन्छौँ नि कन्सेन्टाइजेसन भन्छौँ नि हामी महिलावादीहरू होइन, हामीले चाहिँ वाइडर नागरिकहरूको कन्सेन्टाइजेसन चाहिँ भोटर्स एजुकेसन भनेको it's not only limit to the अब कसरी भोट दिने, कसरी छाप लगाउने भन्ने कुरा मात्र होइन, कस्तो मान्छेलाई भोट दिने हो त भन्ने कुराको एजुकेसन पनि एकदमै चाहिन्छ। त्यो चाहेर र हाम्रो नागरिकहरू त्योबाट माथि उठ्न सक्ने स्थिति भएर हाम्रो नागरिकहरूको क्षमता पनि साँच्चै वास्तविक नेतृत्व छान्न सक्ने क्षमताको उनीहरूको विकास गराउनको लागि हामीले आजदेखि पहल गर्ने र त्यो किसिमको चाहिँ कार्यक्रमहरू सरकारी गैर सरकारी निकायहरूले, निर्वाचन आयोगहरूले हाम्रा अब हामीलाई अब यो निर्वाचनमा सहयोग गर्न आउने हाम्रा दातृ निकायहरूले यो किसिमको कार्यक्रमहरूको लागि चाहिँ स्रोत र साधन जुटाउने त्यो किसिमको इन्भाइरोमेन्ट क्रिएट गरिदिने हो भने चाहिँ त्यो किसिमको रणनीतिहरूलाई हामीले अगाडि लानुपर्छ होला।
हुन्छ, आजको हाम्रो अब नर्मलमा आफ्नो एकदमै महत्त्वपूर्ण धारणा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद इन्दुजी।
हजुर, धेरै धन्यवाद यजस्वी, तपाईँलाई पनि। हजुर।
हामीले भर्खरै अधिवक्ता इन्दु तुलाधरजीसँग कुरा गरे जस्तै 2015मा प्रकाशित एक joint publication Contesting Patriarchy, the Gender Gap and Gender-Based Violence in Nepal, Politics and Constituent Assembly Election 2013 मा 128 जना सभासदहरूसँग गरेको सर्वेमा 60% भन्दा धेरै महिलाहरूले पार्टीको निर्णयहरू लिनमा महिलाहरूको सहभागिता एकदमै सीमित रहने गरेको र सन्तोषजनक नरहेको बताए। कुनै पनि समाजमा समतामूलक भविष्य पाउनको लागि अझै मुख्य गरी राजनीति र त्यसमा पनि महिलाको सहभागिता सुनिश्चित गर्न र अगाडि बढ्नको लागि आरक्षणले ठूलो सहयोग पुर्याएको छ। तर हाम्रो मौलिक हकद्वारा नै आएको महिलाहरूलाई 51% समानुपातिक समावेशिता र आरक्षणबाट आएको 33% को सिटको सम्बन्ध र विश्लेषण गर्न एकदमै जरुरी छ। आरक्षण र प्रत्यक्षबाट आउनुभएका महिलाहरूको शक्ति सम्बन्ध बुझ्न महत्त्वपूर्ण छ। आरक्षण व्यवस्था एउटा टेवा हो जसले पुरुषहरूद्वारा हावी रहेको निर्णायक तहमा महिलाहरूको पहुँच र सङ्ख्या केही हदसम्म बढाएको भने छ। तर सङ्ख्याकोमा मात्र सीमित नभई प्रत्यक्ष एफपिटिपीबाट आफ्नो क्षमता अनुसार उम्मेदवारी दिएर आउन योग्य भए महिलाहरू त्यहाँबाट पनि आउन आवश्यक छ। इन्क्लुसिभ फोरम नेपालद्वारा प्रस्तुत गरिएको आजको अब नर्मलको एपिसोडमा हामीले नेपालमा रहेको महिला आरक्षण व्यवस्थालाई निहालेर हेर्न खोज्यौँ। यसैसँगै आजको अब नर्मलको एपिसोडबाट हामी सबैजना बिदा लिन चाहन्छौँ। नमस्ते।